हेलो साथीहरू, आज चाहिँ हामी 20,000 ताल घुम्न जान आँटेको है। सो हामी चाहिँ रेडी भइसक्यो। आज चाहिँ थर्ड डे चितवनमा। सो अब चाहिँ घरबाट निक्लिन आँटेको है। यता दिदी रेडी भएर आउँदै हुनुहुन्छ। हेलो दिदी, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। सन्चै आरामै हुनुहुन्छ नि? दिदी चाहिँ एलोभेरा टिपेर। ल, यहाँ हाम्रो घरमा चाहिँ प्लान्टहरू हेर्नुहोस् त साथीहरू, यस्तो दामी छ नि होइन। ल, यो चितवन हेर्नु होला है त। यहाँ हाम्रो घरबाट चाहिँ यस्तो यस्तो भ्युजहरू देखिन्छ है। मकैबारी, मकैबारी होइन रहेछ, खेतबारी, दराम दराम भन्थ्यो। यस्तै हो चितवन। यो चाहिँ बसेनी है। अब चाहिँ हामी रेडी भएर चाहिँ निस्किन आँटेको। अझै एकजनालाई कुर्न बाँकी छ, नानीलाई। सो जान आँटेको साथीहरू, हेर्दै गर्नु होला है त, कस्तो लाग्छ हाम्रो भिडियो। अनि लाइक, सेयर एन्ड कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। म चाहिँ धेरै पछि भिडियो लिएर उपस्थित भएको छु होइन। सो साथीहरू हेर्नुहोला, यो चाहिँ हामीले केटिएम लानको लागि है रेडी गरेको हो है। यहाँ चाहिँ भोलि बिहान चाहिँ हामी काठमाडौँतिर लाग्छौँ है। सो त्यही भएर यहाँबाट चाहिँ निकाल्यौँ हामीले है। यो चाहिँ रबर प्लान्ट, यो के प्लान्ट मलाई पनि थाहा छैन, यो के प्लान्ट पनि राम्रो छ नि प्लान्टहरू। हेर्नु होला साथीहरू, कस्तो लाग्यो, सरी प्लान्ट। यहाँबाट चाहिँ यस्तो छ है, घरहरू चाहिँ यस्तै हो चितवनको। यता छ किचन।
के अरे?
हजुर।
ऐनामा जानु भने नयाँ धानको जग्गातिर पनि पुग्थ्यो नि है।
अन्त ल साथीहरू, हेर्दै गर्नु है हाम्रो भिडियो। रेडी भएर जान आँटेको यस्तो रिउले जस्तो।
म त यसो गरेर जानु त्यही हिजो मान्छे पहिला फोटो।
हिजो मान्छेले फोटो खिच्नलाई यस्तो पोज दिँदै थियो, यस्तो गरेर अनि यस्तो गर्ने, अनि रिउले
यस्तो गरेछ।
रिउले भ्लग बनायो। Hello, my name is Riu Gurung, RAU RAU होइन, त्यो के भन्नु थियो, रिउ GURUNG Gurung. म कस्तो छ, यहाँ बोजू बसिराख्नु भएको छ, अनि यस्तो यस्तो गर्ने भनेर। ल भ्लग त। ल साथीहरू, हामी चाहिँ निक्लेको है अब चाहिँ टक्क लगाएर। यो है हाम्रो घर चाहिँ। अब यो स्कुटीमा जानु आँटेको है। ल हेर्दै गर्नु होला है साथी। हजुर दिइसक्यो। ल अहिले चाहिँ हामी चितवन नेसनल पार्क। यहाँ चाहिँ मेरो सिस्टर, अनि नाम भनिदेऊ न त।
मेरो नाम अमिषा गुरुङ हो।
अमिषा। यता चाहिँ यताको सिस्टरलाई चाहिँ चिन्नु भएको छैन होला है। ल हामी चाहिँ अब जाने हो त जिप सफारी।
सफारी त 3-4 घन्टा लाग्छ रे, अरू ठाउँ नि हेर्ने नि बरु।
है।
त्यो 3-4 घन्टा यहीँ चाहिँ गइजान्छ सफारी गयो भने, अनि अरू ठाउँ हेर्ने पाउनु। हामी।
आयो नि त।
यो चाहिँ रापती खोला।
रापती खोला यो।
अँ, यही हो। गोही छ कि छैन? क्रोकोडाइल। ओ क्रोकोडाइल देख्यौ? ऊ त्यही हो।
यो गाडी चढेर यहाँबाट गयो भने
देखेछ। अँ, ऊ तपाईँले गोही देख्नुभएछ?
देखिन।
ऊ त्यो
ए।
क्रोकोडाइल। क्रोकोडाइललाई नेपालीमा गोही भन्छ।
गोही।
अँ, गोही। गोही। ल, हामी चाहिँ यहाँ जाँदै।
सफारी गयो भने मात्र सबै कुरा देख्ने चाहिँ।
अँ।
अब यति हो हामीले हेर्ने चाहिँ।
अब भित्र उयो उसमा गएर हेऱ्यो भने हुन्छ हुन त। है साथीहरू, हामी चाहिँ अहिले यहाँ घुम्न आएको सौराहामा। अब यो खास त हाम्रो प्लान त यहाँ आउने थिएन। यो बाइक।
हामी आयो भए त दिनभरि सोध्दा सोध्दा बाटो त कता कता पस्छ त, हामी कति सोध्थ्यो त।
बाइकको पछि पछि उसलाई फेरि अलिक डर लाग्दो रहेछ क्या यसको। त्यही होइन।
मान्छेसँग डर लाग्छ नि।
हो?
मान्छेसँग जान्छु भन्ने मेरो विचार थियो, अब बिचरा उसले
उसलाई डर लागेर बिचरा बाइकमा।
आफू चाहिँ फेरि चढ्न रहर गरेर।
है। बोटिङ यहाँबाट नि हुन्छ बोटिङ? हो, जाने त बोटिङ जाने, बोटिङ जाने।
हुन्छ।
हुन्छ, राम्रो छ नि।
नारायणी राम्रो हो नि।
हो, अँ।
यहाँ त।
ए, ऱ्याफ्टिङ भए चाहिँ हुन्थ्यो बरु। बोटिङ। तिमी नारायणीमा गयौ बोटिङ गर्न?
छैन।
छैन?
म देखेको थियो हिजो सेमेस्ट्रीमा गएँ, त्यो वेमा देखेको थियो, बोटिङ गएको छैन।
ए ल, यहाँ चाहिँ फिस होला। यो चिनेछौ?
कति धेरै रहेछ तपाईँहरू।
छैन। अँ, बिरालो।
हेर न माछा त।
है, हेलो।
तल तल।
तल गयो भने म स्विमिङ गरेर आउँछु नि। बाफ्रे बाफ्रे, फिस। ल, माछा त त्यति नदेख्दो रहेछ, मसिनो भएर। कति धेरै रहेछ। रापती है साथीहरू। मैले त गरेछु सफारी।
कन्टिन्यू छ नि त, वान डेको छ कि, वान डे प्याकेज लियो भने।
अनि उसलाई चाहिँ ठिक हुन्थ्यो होला होइन? सफारी एनिमलहरू हेर्न मन छ? हुन्छ।
तर टाइम छिटो आउनु।
Time, we don't have time. What to do?
अब 4 दिन छ।
4 दिन छैन अलि। अब अर्को नेक्स्ट टाइम चाहिँ धेरै छुट्टी लिएर आउन।
छुट्टी होइन, बिहान आयो भने सफारी जान्छ।
अँ, दामी रहेछ।
कस्तो मजाको हामीलाई है।
अँ। खोकेर यहाँ आइसक्रिम खाने?
आइसक्रिम?
अँ।
अहिले?
अहिले जाडो भएछ।
अहिले गर्नु ज्याकेट।
आइसक्रिम खाने हो नि। अँ? अहिले चाहिँ आइसक्रिम खानुपर्छ। मलाई एकदम धेरै ऊ भइरहेछ नि त।
हाम्रो दिदीले फोन नगरे त।
अँ।
लोसार हिजो मना रहेछ।
ए।
बिजी रहेछ क्या। त्यही भएर नगरेर रहेछ कि।
माथिबाट।
है, दिदीले फोन गर्नु भएन रे। दिदी फोन गर्नु ल छिटो।
यो राति निकालेर घरमा मात्रै त।
यहाँको स्टोरहरू। ल हामी ल ल पैसा दिउँ दिदी। हामी त पैसा नभए मान्छे पऱ्यो।
आकाशैमा घाम लाग्दा घमाइलो, सौरा घुँडा मन हुन्छ
रमाइलो।
ए आकाशैमा घाम लाग्दा घमाइलो, सौरा घुँडा मन हुन्छ।
ल यहाँ उहाँ चाहिँ गीत गाउनु।
उडाइदेऊ उडाइदेऊ।
उड्यो, अब उड्दै जानु है। माघको जाडोमा आइसक्रिम खाँदै। खोकी त अब पिउवा नै भयो। दिदीले खाँदैछ। आइसक्रिम खाँदैछ गरमी चितवनमा। अहिले चाहिँ हामी के को जङ्गल रे यो? टिकौली होइन?
ऊ त्यहाँ हेर त्यहाँ।
यहाँ रहेछ है, के के ताल हो, टिकौली तालमा यस्तो छ।
हामीले बनाएको ताल चाहिँ कुन हो त?
हामीले त 20,000 के हो? हो, 20,000 ताल के भने?
20,000 भनेको 20,000 होइन? 20,000 भनेर 20 भनेको होइन?
त्यही ताल भनेको हामीले। यही हो त, यतै हो।
यही हो।
यतै हो नि।
यही हो।
भने मैले।
बायाँ बायाँ जाउँ न, जङ्गलबाट हिँड्दै हेर्दै।
हँ?
बायाँ बायाँ जङ्गलबाट हिँड्दै हेर्दै।
नहाल्ने भने?
होइन, बायाँ।
लाठी हो के? बोल्दैन भन्ने ठाउँमा त मेरो टिकौली जङ्गल। छैन, खोइ मैले त हल्लाइरह।
ल साथीहरू, हामी चाहिँ अहिले 20,000 ताल चाहिँ आइपुग्यौँ।
कहाँदेखि कहाँ होला है यो त?
वाउ, ल कस्तो फिलिङ्स भइरहेछ त अमिसा? गुड, ब्याड? गुड भन्छ।
भन्नै पर्यो नि कि।
भन्नै पर्यो।
राम्रो छ यहाँ।
यसको भिडियो एकदम राम्रो आउँछ, यो एकदम नेचुरल हुन्छ।
अन्त नेचुरल यस्तो 20,000 ताल हो अरे यो चाहिँ चितवनको है। 20,000, 20,000 थाहा छ? 20,000 भनेको 20,000।
20,000।
20,000 ताल।
ताल लेक।
ए।
यो लेक भन्छ होइन यसलाई कि के?
यो।
अँ, यसलाई।
यसलाई के भन्छ यसलाई?
लेक।
लेक।
अनि खोला थियो।
यो चाहिँ लेक।
20,000 लेक है। कस्तो राम्रो फोटो, राम्रो आउँछ होला हेर्न। ताल कति राम्रो आएको हो। फोटो त यहाँको राम्रो आउँछ
राम्रो छ। ल हस्, खिचौँ न त है। ल त साथीहरू, ल हेर्नु है त 20,000 लेक।
20,000 ताल।
ताल ताल।
के अरे इङ्ग्लिसमा 20,000 ताल।
ताल।
भयो भयो त अर्को के अरे 20,000 भनौँ न। 20,000 ताल भनौँ भने 20,000 भनेपछि त फेरि अर्कै भन्नु।
20,000 ताल। ल है साथीहरू, कस्तो छ 20,000 ताल चितवनको?
20,000।
हाम्रा देवर बाबु उतातिर गइसक्नुभयो। अनि यो चाहिँ यस्तो सफा, यस्तो क्लियर, ओ my God. हजुर।
यो जङ्गल तल देख्ने भएर यति राम्रो सिन आउँदो रहेछ क्या।
वाह, कति राम्रो ठाउँ हो। यस्तो त हाम्रो काठमाडौँमा नि हुनुपर्ने हो अलिअलि, होइन? गाइजहरू, हामी चाहिँ फर्केको अब है, फर्किँदैछ। यो हो चाहिँ 20,000 ताल होइन। ल गएको है साथीहरू, फर्केको फर्केको है हामी चाहिँ। 20,000 ताल यस्तो राम्रो छ कि, यस्तो राम्रो क्लियर। ल हेर्नु। ल फर्किँदैछ हाम्रो गाइजहरू चाहिँ, फर्केको अब त घर पनि अब फर्केको। ल है साथीहरू, फर्केको हामी चाहिँ, हामी भन्दा पनि म अब सरर लाएर अब हामी चाहिँ यहाँबाट अम्ब्रेला टाउन कि के हो रे? ए अम्ब्रेला स्ट्रिट जान आँटेको। हेलो गाइजहरू, ल यसो हेरौँ त यता के छ, कस्तो फिलिङ्स भइरहेछ अमिषा?
गुड।
गुड भइरहेछ। ब्याड त भएको छैन नि?
छैन।
छैन।
नभए नि भन्दै।
नभए पनि अमिषाले भन्दैन। हामीले पनि इङ्ग्लिस जान्ने छ। I can eat English, sleep English. हजुर, it English, sleep English, अनि अर्को के हो, के भन्थ्यो नि यो चाहिँ फिल्ममा यस्तो हँसाउँछ। ल अब हामी चाहिँ फर्केको। Hello hello.
गर्मीमा चाहिँ राम्रो हुन्छ, होइन? समरमा चाहिँ राम्रो हुन्छ।
अहिले पनि राम्रै छ।
के?
शीतल। ए सफारी पनि यतैबाट हिँड्ने हो? ए। ल अहिले चाहिँ हामी अम्ब्रेला स्ट्रिट आइपुग्यौँ।
Thank you.
Hello Amala, umbrella street आइपुग्यौँ है। यो चाहिँ माथि यस्तो अम्ब्रेला अम्ब्रेला छ है यहाँ चाहिँ, फुल अम्ब्रेला। Wow umbrella. हो ल। यस्तो छ है साथीहरू, अम्ब्रेला स्ट्रिट चाहिँ चितवनको चितवनको यो कुन ठाउँ पनि छ फेरि थाहा छैन है। यो चाहिँ यो के ठाउँको नाम चाहिँ के हो खास?
अम्ब्रेला स्ट्रिट।
होइन होइन, यो ठाउँको नाम चाहिँ थाहा छैन है।
पहिलो
कुदा छ, कुदा छ। चिसो भयो स्कुटरमा धेरै कुदेर साथीहरू। ओके ओके, ल फोटो खिच। ल यस्तो छ है अम्ब्रेला स्ट्रिट। ए यताबाट त ऊ यस्तो देखिने रहेछ नि त हौ। यहाँबाट पनि पोखरी के हो?
ऊ त्यो चितवन नेसनल पार्क यहाँको राम्रो आउँछ।
चितवन नेसनल पार्क यहाँ पनि रहेछ। यस्तो छ है साथीहरू, अम्ब्रेला सेप। अनि यो चाहिँ लभ, I love
Patyani.
Patyani हो।
आयो नि त हामी। ठाउँको नाउँ हेर्न अहिले भनेपछि आई पट्यानी आएको भन्दा हेर त।
के थाहा।
राम्रो आउँछ।
अमिषा यो घ्याम्पोभित्र जाऊ।
एन्टी लाइट पर्छ कि यता राम्रो आउँछ।
जाऊ न जाऊ घ्याम्पोभित्र।
ए त्यहाँ।
ल अमिषा घ्याम्पोभित्र छिर्दैछ। कस्तो फिल भएछ घ्याम्पोभित्र? घ्याम्पोभित्र छिर्दैछ है अमिषा।
यता आऊ।
ल त्यो नि रापती नदी। यो नदीमा त म तरेछु क्या, माछा मार्न गएको थियो। कतातिर हाम्रो मामा घर त्यहाँ नजिकै थियो, यही खोलाको नजिकै। कहाँतिर हो?
मामा त त्यहाँ माछा मारिरहेको छ।
मामा त अमेरिकातिर छ, के को माछा मार्नु?
ल हेर्नु कस्तो मजा।
अँ त नि है। ल अँ ल भिडियोमा त केही नआउँदो रहेछ।
कस्तो लाइनमा है।
तर लाइनमा।
खै त मेरो भिडियोमा चरा एउटा पनि छैन।
यहाँ कान्छी।
होइन, कसरी क्याप्चर भएन? आएको छ तपाईँकोमा? के भयो त, एउटा चरा देखेन। ल यहाँ त के के रहेछ नि त हौ अमिषा, देख्यौ एनिमलहरू? बाँदर
रियलमा यसलाई देखाएँ।
छैन रे।
यसलाई
अनि अब भएर के गर्नु है, एउटा देखेन। छैन भने नि त रियलमा भेटेको छैन है अहिले चाहिँ।
छैन।
छैन, उसले भनेको थियो, जान पाएन। ल रियलमा एलिफेन्ट नदेखेको, अब काठमाडौँको जूमा गएर देख्ने रियलमा एलिफेन्ट।
झन् यतातिर छ अलिअलि।
होइन।
रेस्टुरेन्ट।
ल साथीहरू, अब हामी फर्क्यौँ नारायणीको तीरतिर। अब चाहिँ
अहिले नै फोटोमा त राम्रो देखेन।
पानी सानी गरेर।
अनि यो चाहिँ यो पनि देखेको थिएँ है। अनि भैँसी देखेको थिएँ।
यसलाई टन्नै यसरी आएर मान्छेलाई।
गाईलाई चाहिँ के अरे हरिण के के हो, गाई जस्तो एउटा के हो त्यसको नाम? गाई जस्तोको नाम के हो? अँ घोरल। घोरल हो कि घोरल हो? घोरल। ल यति खोलिदिनाले है। उफ्पिङहरू रहेछ नि त। ल यता पिङ रहेछ रिसोर्टभित्र।
250 त पायो होला नि त यता जानु नि। ए छुट्टै हो।
रेस्टुरेन्टको होला, पाइन्छ होला होइन कि? रेस्टुरेन्टको भयो भने जान त मिल्छ होला नि कि मिल्दैन?
मिल्छ।
त्यहाँबाट भ्याउँछ नि।
ल यहाँ चाहिँ यस्तो भ्यू छ है तोरीबारी।
काठमाडौँले कता पाउने हो?
हेलो अमिषा, जाडो भएछ?
कत्रो कत्रो
ऊ किशोर मामाहरूले घर बनाएको हामीलाई के
छैन। ल हामी चाहिँ यसरी हिँडेको आज है।
जगडी।
पछाडिको प्लान्ट हेर्नु कति राम्रो। पछाडिको, तपाईँको पछाडिको। है।